अनलाइन मिडिया र सामाजिक सञ्जालले अराजकता र अनुशासनहीनता बढाएको सरकारको भनाई, सामाजिक सद्भाव बिथोल्ने प्रयास गरेको भन्दै सञ्चारमन्त्री गुरुङ तत्कालै नियमन गर्नुपर्ने पक्षमा। सगरमाथा क्षेत्रमा हेलिकप्टर उडान रोक्ने विषयमा सरकारी निकायबीच नै विवाद, पर्यटन क्षेत्र र राष्ट्रिय निकुञ्जमा पार्ने प्रभावलाई लिएर बहस। सत्ता पक्षीय सांसदको समर्थनपछि दक्षिण कोरियाका राष्ट्रपति विरुद्धको महाअभियोग प्रस्ताव पारित, निलम्बन भएसँगै कार्यवाहक राष्ट्रपतिको जिम्मा प्रधानमन्त्रीलाई। र विराटनगर किङ्ग्स र पोखरा एभेन्जर्स एनपीएल क्रिकेटको प्लेअफ समीकरणबाट बाहिरिए, अर्को चरण पुग्ने तीन टोलीको टुङ्गो लाग्न बाँकी। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
नेपाली काङ्ग्रेस र एमाले सम्मिलित झण्डै 2/3 बहुमतसहितको सरकारले अनलाइन मिडिया र सामाजिक सञ्जालमा नियमन गर्न आवश्यक भएको बताएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अनलाइन मिडिया र सामाजिक सञ्जालमा अराजकता र अनुशासनहीनता रहेको बताउँदै त्यसको नियमन आवश्यक भएको बताउनु भएको हो। काठमाडौँमा आज नेपाल आर्थिक पत्रकार सङ्घको 15औं साधारण सभामा बोल्दै मन्त्री गुरुङले ती माध्यमबाट सामाजिक सद्भाव बिथोल्ने प्रयास भएको समेत बताउनुभयो। उहाँले भन्नुभयो,
अनलाइन मिडिया या चाहिँ इन्टरनेट मिडिया जे जे भन्छौँ हामी होइन, त्यो मिडियामा देखा परेको जुन खालको अराजकता र अनुशासनहीनता छ त्यसको नियमन आज सबभन्दा जरुरी देखिन्छ। त्यसले गर्दाखेरि हाम्रो राष्ट्रिय स्वाधीनतामाथि प्रश्न उठिराखेको हुन्छ, राष्ट्रिय स्वार्थमाथि प्रश्न उठिराखेको हुन्छ। हाम्रो जे खालको चाहिँ तपाईँको हाम्रो जस्तो चाहिँ सामाजिक संरचना भएको मुलुकमा जुन खालको सामाजिक सद्भाव या धार्मिक सहिष्णुता या सांस्कृतिक सहिष्णुता भन्छौँ नि हामी, त्यसलाई बारम्बार त्यसका माध्यमबाट भत्काउने प्रयत्न भइराखेको देखिन्छ।
सामाजिक सञ्जाललाई नियमन गर्ने कानुनका लागि अध्यादेश ल्याउनु पर्ने पक्षमा आफू रहेको मन्त्री गुरुङले बताउनुभयो। त्यस सम्बन्धी विधेयक मन्त्रीपरिषदले पास गरिसकेको जानकारी दिँदै उहाँले संसद नचलेकाले अध्यादेश ल्याउनु पर्ने उल्लेख गर्नुभयो।
हामीले चाहिँ सोसल मिडिया प्रयोग सञ्चालन र यसलाई नियमन गर्ने चाहिँ विधेयक चाहिँ क्याबिनेटले पास गरिसकेको छ। अब संसद चाहिँ नभए हुनाले हामी संसदमा छौँ। मेरो त आग्रह चाहिँ प्रधानमन्त्रीसँग बारम्बार भनेको छु, अहिले चाहिँ अध्यादेशबाट ल्याइहालौँ, संसद आइहाल्छ, संसदबाट पास गरौँला। तर आजको आजै चाहिँ अहिलेको अहिले चाहियो त्यो चाहिँ नियमन गर्ने होइन, नत्र यसले यति धेरै समस्या पारिरहेको छ समाजमा। त्यस कारणले त्यो चाहिँ एउटा चाहिँ त्यो तयारीमा छौँ हामी।
अखबार र विद्युतीय सञ्चार माध्यमले राज्यलाई गर्नुपर्ने आलोचना, दिनुपर्ने सूचना दिइरहेको भए पनि अन्य मिडियाहरूले अराजकता मचाउने काम गरेको मन्त्री गुरुङको भनाइ थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सगरमाथा क्षेत्रमा हेलिकप्टर उडानको विषयलाई लिएर सरकारी निकायबीच नै विवाद देखिएको छ। सोलुखुम्बुको नाम्चेस्थित सगरमाथा राष्ट्रिय निकुञ्ज कार्यालयले आगामी पुस 17 देखि त्यस क्षेत्रमा पर्यटक बोकेर व्यावसायिक चार्टर उडान नगर्न हेलिकप्टर कम्पनीलाई निर्देशन दिएको थियो। तर नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण र निजी वायु सेवा सञ्चालकहरूको छाता संस्था वायु सेवा सञ्चालक संघले निकुञ्जको निर्णय कार्यान्वयन नगर्ने जनाएको छ। प्राधिकरणको धारणापछि दुई सरकारी निकायबीचको विवाद सतहमा आएको हो।
सोलुखुम्बुमा रहेको सगरमाथा राष्ट्रिय निकुञ्ज विश्वको सर्वोच्च शिखर सगरमाथालाई समेत समेटेर फैलिएको छ। 6000 मिटरभन्दा अग्ला लोत्से, नुप्से, चोयु, लोत्से सार, पुमोरी, अमादब्लम, थामसेर्कु जस्ता हिम चुचुराले निकुञ्जको गौरवलाई अझ बढाएका छन्। सन् 1979 देखि सगरमाथा राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। निकुञ्जभित्रको गोक्यो र सम्बद्ध ताललाई सन् 2007मा रामसार सूचीमा समावेश गरिएको थियो। मुख्यतः सगरमाथा हिमाल र यस क्षेत्रको मनोरम दृश्य हेर्न, पर्वतारोहण गर्न, शेर्पा संस्कृति तथा वन्यजन्तु अवलोकन गर्न वर्षेनी हजारौं पर्यटक त्यहाँ जाने गर्दछन्। सगरमाथा राष्ट्रिय निकुञ्ज र आधार शिविर पुग्ने एउटा प्रमुख माध्यम हेलिकप्टर हो। तर निकुञ्ज कार्यालयले आगामी पुस 17 गतेदेखि सो क्षेत्रमा हेलिकप्टर उडानलाई पूर्ण रूपमा रोक लगाउने निर्णय गरेको छ। हेलिकप्टर उडानले अत्यधिक ध्वनि प्रदूषण भएको र निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने बस्ती तथा कोर क्षेत्रमा रहेका वन्यजन्तुको वासस्थानमा असर परेको भन्दै निकुञ्जले हेलिकप्टर उडानलाई पूर्ण निषेध गर्ने निर्णय गरेको हो। हेलिकप्टर उडानका कारण खुम्बु क्षेत्रमा नकारात्मक असर परेको जनगुनासो आएपछि यस्तो निर्णय गरिएको बताउँछिन् निकुञ्जकी वरिष्ठ संरक्षण अधिकृत सुषमा राणा।
हेलिकप्टरहरूको चाहिँ उडान चाहिँ यहाँ एकदमै धेरै भयो होइन। यो क्षेत्रमा बिहानदेखि अब दिनभरिको टाइममा लगभग 50-60 वटा चाहिँ उडानहरू गरिदिने होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो क्षेत्रमा अलिकति धेरै नै नोइज पोल्युसन पनि भयो। सिङ्गो निकुञ्ज एक्लैको मात्र डिसिजन होइन, त्यो डिसिजन गर्दाखेरि चाहिँ राष्ट्रिय निकुञ्जभित्र रहेका खुम्बु पासाङलामी गाउँपालिका 4वटा वडाहरू छन् होइन।
गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ होइन, हाम्रो मध्यवर्ती क्षेत्रको चाहिँ अध्यक्षहरू हुनुहुन्छ। मध्यवर्ती क्षेत्रका चाहिँ स्थानीयवासीहरू चाहिँ व्यापक रूपमा चाहिँ उहाँहरूको जनगुनासो जनविरोध रहेको छ। सबैको डिसिजन हो यो, निकुञ्जको मात्रै डिसिजन होइन होइन। मैले हेर्ने त एउटा जनावरको पर्सपेक्टिभबाट हेर्छु भने उहाँहरूले त आफ्नो सोसियो इकोनोमिक पर्सपेक्टिभबाट हेर्नुहुन्छ होइन। त्यो हिसाबले चाहिँ कतिको चाहिँ रोजगारी गुमेको छ, कतिको चाहिँ तपाईँको होटल व्यवसायहरू चाहिँ धराशायी भएको छन्।
सगरमाथा राष्ट्रिय निकुञ्जले नेपाल नागरिक उड्डयन प्राधिकरणको नियमन दायरामा रहेका 11वटा हेलिकप्टर कम्पनीलाई निकुञ्ज तथा मध्यवर्ती क्षेत्रमा उडान रोक्न निर्देशन दिएको थियो। वायु सेवा सञ्चालक सङ्घले भने निकुञ्जको निर्णय नमान्ने जनाएको छ। निकुञ्जले बिना कुनै आधारमा गरेको एकतर्फी निर्णय मान्य नहुने सङ्घका प्रवक्ता मुरलीधर जोशीले बताए।
हामी कुनै पनि हामीसँग कोअर्डिनेसन त्यो मामलामा डिस्कसन नै भएको थिएन। वायु सेवा सञ्चालक सङ्घमा मिटिङ बस्दाखेरि पनि यसको प्रभाव मूल्याङ्कन गर्दाखेरि चाहिँ के बुझ्यो भने अहिले हाम्रो लगभग हेलिकप्टर कम्पनीहरूको 70% बिजनेस बेस भनेको एभरेजमा त्यही लुक्ला क्षेत्र हो, खुम्बु क्षेत्र हो। अब खुम्बु क्षेत्रमै त्यो अनि नेपालकै टुरिज्मको बेस पनि अलमोस्ट 70% भनेको खुम्बु क्षेत्र नै हो। अब यो एकतर्फी आफ्नो समस्या मात्र अथवा भनौँ न गाउँलेको समस्या एक हिसाबले सोचेर मात्र चाहिँ र अब त्यसको चाहिँ रिजोल्युसन के हुने, उपाय के हुने भन्ने हिसाबले नसोचेर चाहिँ गरेको निर्णय हो जस्तो लाग्छ मलाई।
निकुञ्ज तथा मध्यवर्ती क्षेत्रभित्र हेलिकप्टरले अत्यधिक व्यावसायिक उडान अवतरण गर्दै आएको त्यहाँका स्थानीय तहको समेत गुनासो छ। हेलिकप्टर उडानका कारण खुम्बु क्षेत्रमा रहेका स्थानीय व्यापार व्यवसाय तथा रोजगारीलाई अप्ठ्यारो पारेको बताइन्छ। खुम्बु पासाङलामु गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जगत प्रसाद भूषाल।
स्थानीयवासीहरूले व्यापक चाहिँ यो ध्वनि प्रदूषण अत्यन्तै बढ्यो होइन भन्ने हिसाबले पनि कुरा उठाउनु भएको छ र जहाँ पायो त्यहीँ हेली चाहिँ ल्यान्डिङ गर्ने, जहाँ पायो त्यहीँसम्मको हेली चाहिँ उडान गर्ने होइन। यो कारणले गर्दाखेरि अब स्थानीयवासीहरू अलिअलि यो उसमा चाहिँ भनौँ न समस्यामा परेको यथार्थता हो। तर हेली कम्पनीहरूको कारणले त्यहाँको पर्यटन व्यवसायमा सकारात्मक होइन नकारात्मक असर पर्यो भन्ने बढी चाहिँ गुनासो नागरिकहरूको आएको छ अहिले। अब हाम्रो कार्यालयमा पनि नाम्चे बजारबाट त्यो किसिमको आएको छ भने विभिन्न ठाउँहरूबाट त्यो किसिमको गुनासो आएको छ। हेली व्यवसायीहरूले कस्तो सम्भव हो भने होटलको मेनुमा समेत यो हेली उद्धार गर्छौँ यति पैसा लाग्छ भनेर मेनुसम्ममा राख्ने होइन। त्यो त मलाई लाग्छ नागरिक उड्डयन प्राधिकरणको नियमभित्र पनि त्यो पर्दैन, आइक्यानको नियमभित्र पनि पर्दैन होइन।
अनियन्त्रित हेलिकप्टर उडान तथा अवतरणकै कारण निकुञ्जको वन, वातावरण तथा वन्यजन्तुको सुरक्षा र वासस्थानमा समेत थप चुनौती थपिएको भन्दै निकुञ्जले उडान रोक्न भनेको हो। तर नागरिक उड्डयन प्राधिकरणले भने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन तथा हिमाली राष्ट्रिय निकुञ्ज नियमावली लगायत कानुनमा कुनै पनि आरक्षमाथिको हवाई क्षेत्र प्रतिबन्ध गर्ने अधिकार सो निकायमा नरहेको बताएको छ। सगरमाथा राष्ट्रिय निकुञ्जले गरेको यो पत्राचारको कुनै पनि कानुनी आधार र औचित्य नभएको बताउँछन् प्राधिकरणका सहायक प्रवक्ता ज्ञानेन्द्र भुल।
हवाई उडान र आकाशमा हुने कुराहरू तपाईँको त्यहाँ निषेध गर्ने कुराहरू भनेको त नेपाल सरकारले निषेधित क्षेत्र भनेर तोकेको राजपत्रमा निकालेको एरियामा क्याबिनेटले गर्छ। अन्य केसमा कुन ठाउँमा उडान अनुमति दिने नदिने भन्ने कुरा नागरिक उड्डयन प्राधिकरणको ऐन 2053 ले प्राधिकरणलाई दिएको छ। त्यो कुरा चाहिँ प्राधिकरणको मात्र अधिकार हुन्छ। त्यसैले त्यो मिटिङ माइनेटबाट तपाईँको चाहिँ दुई चारजना मान्छेहरू बसेर गरेको डिसिजनको कुनै पनि कानुनी औचित्यता छैन।
अब निकुञ्ज भ्रमणमा जाने पर्यटक तथा पदयात्रीको स्वास्थ्यका कारण उद्धार गर्नु परे उपकरण पूरा भएको हेलिकप्टरले मात्र उडान गर्न पाउने, उद्धार उडान गर्नुपर्ने अवस्था आए ओडा कार्यालय, सम्बन्धित मध्यवर्ती उपभोक्ता समिति र नजिकको स्वास्थ्य चौकीको मौखिक वा लिखित सिफारिस चाहिने निकुञ्जले जनाएको छ। यसअघि पनि निकुञ्जले हेलिकप्टर कम्पनीलाई अनुमति लिएर उडान गर्न भनेको थियो, तर कार्यान्वयन नभएको टिप्पणी भएको थियो। पुनः निकुञ्जकी वरिष्ठ संरक्षण अधिकृत राणा।
क्यानले पनि त नोटिस निकालेको छ नि हामी मान्दैनौँ भनेर। अब यो चाहिँ कतिसम्मको चाहिँ तपाईँको गर्न हुने र गर्न नहुने कुरा हो भन्ने कुरा हो। यसलाई चाहिँ ठ्याक्कै हताशमा आएर नोटिस निकाल्नुभन्दा पनि के रहेछ त भनेर चाहिँ बुझ्न चाहिँ पर्थ्यो कि यहाँ आवाज किन उठाइरहेछ, यहाँको स्थानीयले किन विरोध गरिरहेछ, निकुञ्जले यो कुरो किन बारम्बार उठाइरहेछ, त्यहाँ केही न केही त भएर त कुरो उठाएको होला नि भनेर चाहिँ अब नेपाल सरकारले अथवा गृह मन्त्रालयले अथवा चाहिँ क्यानले अथवा जुन पर्यटन मन्त्रालयले होइन, योसँग सम्बन्धित मन्त्रालयहरूले चाहिँ स्टडी चाहिँ गर्नुपर्छ। वास्तवमा समस्या छ, समस्या सबैलाई छ, यहाँनिर इन्भाइरोमेन्टमा पनि छ, सोसियो इकोनोमिकमा पनि छ।
होइन, समस्या क्रिएट गरेको छ भनौँ न हेलिकप्टरले।
एकातर्फ सगरमाथा क्षेत्रमा हेलिकप्टर उडान रोक्दा पर्यटन क्षेत्रलाई नकारात्मक असर पार्ने देखिन्छ भने अर्कोतर्फ अत्यधिक ध्वनि प्रदूषणबाट विश्व सम्पदा सूचीमा समावेश निकुञ्ज र त्यहाँ रहेका वन्यजन्तुलाई पार्ने प्रभाव हटाउनु पर्ने अवस्था छ। त्यसैले सरकारी निकायले सम्बद्ध पक्षहरूको सहमतिमा मध्यमार्गी समाधान गरेर यो विषयको छिनोफानो गर्नुपर्ने कतिपयको धारणा छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री एवं काठमाडौँ विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीले सरकारले अब रोजगारी खोज्ने शिक्षाभन्दा पनि रोजगारी प्रदान गर्ने शिक्षा दिने दावी गर्नुभएको छ। काभ्रेको धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालयको 30औं विश्वविद्यालयको पहिलो चरणको दीक्षान्त समारोहलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकार अब रोजगारी प्रदान गर्न केन्द्रित भएको र यसमा काठमाडौँ विश्वविद्यालयसँग समन्वय गर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले विश्वविद्यार्थीलाई सैद्धान्तिक शिक्षासँगै व्यावहारिक शिक्षाको पनि आवश्यकता रहेको जिकिर गर्नुभयो। व्यक्तिलाई शैक्षिक योग्यताले भन्दा पनि व्यवहारले चिनाउने भएकाले व्यावहारिक शिक्षालाई अपरिहार्य बनाइएको उहाँको भनाइ थियो।
यसैबीच काठमाडौँ विश्वविद्यालयको दीक्षान्त समारोहमा विभिन्न 7 संकायका 1256 जना विद्यार्थी दीक्षित भएका छन्। जसमध्ये पीएचडी तहका 3, पीजीडी तहका 51, एमफिल तहका 33, स्नातकोत्तर तहका 385 र स्नातक तहका 784 जना रहेका छन्। त्यस्तै विश्वविद्यालयबाट अहिलेसम्म 5000 भन्दा बढी विदेशी विद्यार्थी दीक्षित भएका छन्। अहिलेसम्म विभिन्न देशका 5542 जना विद्यार्थी दीक्षित भइसकेको विश्वविद्यालयले जनाएको छ। दीक्षित हुने विदेशी विद्यार्थी मध्ये सबैभन्दा धेरै भारतका 4696 रहेका छन्।
काठमाडौँ महानगरपालिकाले 30औं महानगर दिवस सांस्कृतिक तथा साङ्गीतिक कार्यक्रमको आयोजना गरी मनाएको छ। महानगरपालिकाले दिवसको औपचारिक कार्यक्रम काठमाडौँको सैनिक मञ्चमा र सांस्कृतिक तथा साङ्गीतिक कार्यक्रम टुँडिखेल मैदानमा गरेको हो। सैनिक मञ्चमा आयोजित कार्यक्रममा महानगर प्रमुख बालेन्द्र शाहले 77वटा जिल्लाका नागरिक बस्न लायक महानगर बनाउनतर्फ आफ्नो ध्यान केन्द्रित रहेको बताउनुभयो। त्यस्तै उपप्रमुख सुनिता डङ्गोलले पूर्वाधार विकासलाई प्राथमिकता दिएर महानगरपालिकाले काम गरिरहेको उल्लेख गर्नुभयो। 2052 साल मङ्सिर 29 गते काठमाडौँ नगरलाई काठमाडौँ महानगरका रूपमा घोषणा गरिएको थियो।
नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य बनेको 70 वर्षमा प्रवेश गरेको छ। सन् 1955 डिसेम्बर 14 को दिन नेपाल राष्ट्रसङ्घको सदस्य बनेको थियो। दोस्रो विश्वयुद्धको अन्त्यपछि विश्व शान्ति, सुरक्षा र राज्यहरूबीच मैत्रीपूर्ण सम्बन्धका लागि त्यसका विजेता राष्ट्रहरूले सन् 1945 अक्टोबर 24मा राष्ट्रसङ्घको स्थापना गरेका थिए। त्यसको 4 वर्षपछि सन् 1949मा तत्कालीन राणाकालीन सरकारले राष्ट्रसङ्घको सदस्यता लिन औपचारिक रूपमा आरम्भ गर्यो। कहिले आन्तरिक कारण त कहिले रुसले भिटो प्रयोग गरेका कारण नेपालले पहिलो पटक प्रस्ताव पठाएको 6 वर्षपछि मात्रै सदस्यता पायो। अन्तत सर्वसम्मत मतका साथ सन् 1955मा मात्र नेपाल राष्ट्रसङ्घको सदस्य बनेको हो। यसै परिप्रेक्ष्यमा रहेर आज हामीले राष्ट्रसङ्घमा सदस्यता पाएपछि नेपालको उपस्थितिलाई कसरी हेर्न सकिन्छ भनेर पूर्व राजदूत विजयकान्त कर्णलाई सोधेका छौँ।
सदस्य हुनु भनेको यो फाइदा गैर फाइदा भन्दा पनि एउटा अन्तर्राष्ट्रिय मञ्च हो, मल्टिलेटरल कूटनीतिको एउटा महत्त्वपूर्ण ठाउँ हो र संयुक्त राष्ट्र सङ्घले हाम्रो शान्ति प्रक्रियामा र खास गरी 1960 देखि युएनडिपीले अफिसै नेपालमा खोलेर विभिन्न एरियामा खास गरी WHOले, युनिसेफले, युएनको अरू ब्रान्चेसहरूले, ILOले, यो सबैले धेरै महत्त्वपूर्ण योगदानहरू गरिरहेका छन्। त्यसबाहेक हामी संयुक्त राष्ट्र सङ्घको दोस्रो अत्यन्तै महत्त्वपूर्ण देश हौँ कि जसले संयुक्त राष्ट्र सङ्घको शान्ति प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेलिरहेछ र हाम्रा कतिपय जवानहरू शहीद पनि भएका छन् त्यसको लागि। त्यसैले यो एउटा महत्त्वपूर्ण संस्था हो जसले हाम्रो सार्वभौमिकता यस्तो मञ्च हो जहाँ कि हाम्रा गुनासाहरू गरेर राख्न ठाउँ पाउँछौँ, क्लाइमेट चेन्जको कुरा गर्न सक्छौँ, त्यहाँ हाम्रा आफ्ना गरिबी निवारणको कुरा गरिरहेछौँ, त्यहाँ विभिन्न कुराहरूमा हामीले हाम्रा विषयहरू उठाइरहेका छौँ। त्यसैले यो महत्त्वपूर्ण दिन हो। यो हाम्रो बहुत मुस्किलले सदस्यता पाएको। रसियनले 20 चोटि भन्दा बढी भिटो प्रयोग गरेको थियो त्यो बेलामा हामीलाई सदस्यता बन्न नदिनलाई। 1949देखि हामीले एप्लाई गरेको, त्यसपछिको दिनहरूमा रसियनहरूले हामीलाई भयङ्कर दुःख दिए संयुक्त राष्ट्रसङ्घमा र हामीलाई सदस्य बन्न दिएनन्। झन्डै 6 वर्ष हामी सदस्य हुन सकेनौँ।
तर सदस्यता लिइसकेपछि अहिले छाप छोड्ने कुरामा चाहिँ नि नेपाल कति सफल भएको छ जस्तो लाग्छ?
70 वर्ष भयो त हामी सदस्यता लिएको। यो 70 वर्षमा संयुक्त राष्ट्र सङ्घले हाम्रो विकास निर्माणमा ठुलो योगदान गर्यो। त्यति मात्र होइन, यो एउटा अन्तर्राष्ट्रिय मञ्चमा हामीले सुरक्षा परिषदको, आर्थिक र सामाजिक समितिको, मानव अधिकारको लगायत विभिन्न सङ्घ संस्थाको हामी आफै त्यसको सदस्य भयौँ, कतिपय बेलामा अध्यक्ष पनि भयौँ र त्यसले हामीले अन्तर्राष्ट्रिय शान्ति प्रक्रियामा धेरै ठुलो योगदान गरिरहेका छौँ र संयुक्त राष्ट्र सङ्घको माध्यमबाट पनि अरू मुलुकहरूले पनि हामीलाई योगदान गरिरहेका छन्। त्यसैले यो मोनिटरी उपलब्धि भन्दा त एउटा मल्टिलेटरल सार्वभौमिकताको लागि एउटा देशको, हामी जस्तो सानो मुलुकको लागि यो सदस्यता अत्यन्त महत्त्वपूर्ण राख्छ। यसले एउटा कभर, सेक्युरिटी, एउटा अब म 100% त भन्दिनँ, तर केही मात्रामा यहाँ कराउने ठाउँ पनि हो यो। हामी माथि कसैले थिचो मिचो गरे, केही भयो, हामीलाई अप्ठ्यारो पर्यो भने यो मञ्चको हामी प्रयोग गर्न सक्छौँ, होइन? कतिपय बेलामा हामीले यो मञ्चमा गएर मानव अधिकारका कुराहरू, कतिपय बेलामा हामीले गरिबीका कुराहरू, क्लाइमेट चेन्जका कुराहरू अत्यन्त सशक्त ढङ्गले उठाएका छौँ र हामीलाई संयुक्त राष्ट्र सङ्घले पनि यस्तो बेलामा सहयोग गरेको छ।
संयुक्त राष्ट्रसङ्घमा नेपाल लागेको यत्रो लामो समय भयो, तर नेतृत्वदायी भूमिकामा चाहिँ एकदमै कम, सकेसम्म त पाएकै छैन भन्ने पनि कुराहरू पनि उठ्न थालेका छन्। यसमा चाहिँ कहाँनिर चुक्यौँ होला हामी?
चुकेको होइन नि, हाम्रो आफ्नो हैसियत यो यस्तो कुराहरू गर्नु हुँदैन कि यो हाम्रो आफ्नो हैसियत पो थाहा पाउनुपर्छ। हाम्रो आर्थिक सामाजिक हामी कति कन्ट्रिब्युट गरेका छौँ, आर्थिक सामाजिक हैसियत के छ, हाम्रो आफ्नो हैसियत त्यति राम्रो भइसकेको छैन, त्यो पनि हो नि। संयुक्त राष्ट्र सङ्घको सदस्य सबै बराबर हुन् सैद्धान्तिक रूपमा, तर त्यो बराबर होइन, प्र्याक्टिकली कोही बराबर होइन। 5 जना त अति शक्तिशाली मुलुकहरू छन्, त्यसबाहेक पनि धेरै देशहरू छन् जसको हैसियत हामीभन्दा धेरै माथि छ। यो राष्ट्रिय राजनीतिको यथार्थतालाई स्वीकार गरेर हामीले हाम्रो भूमिका जुन अहिलेसम्म भएको छ त्यो भूमिकामा पूर्णै सन्तुष्ट त छैन, तर खराब चाहिँ छैन है। त्यो कसैले मलाई भनाउन म मान्दिनँ। त्यो एउटा सार्वभौम मुलुक जसको सदस्यता लिनलाई नै यति गाह्रो भएको थियो, त्यो मुलुकले आज संयुक्त राष्ट्रसङ्घको शान्ति प्रक्रियामा दोस्रो भूमिकामा छ। त्यसै गरी अन्य हामी अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा राम्रै रोलहरू प्ले गरिरहेका छौँ होइन, र उनीहरूले पनि नेपालमा विकास निर्माणदेखि लिएर सबै काममा भइरहेका छौँ। त्यसैले यो निरन्तर भइराख्ने यो कुरो हो। अब यो हाम्रो कहाँ हामी जेनरल सेक्रेटरी त हुन त गाह्रै छैन, हामी एकचोटि कोसिस त गरे हो जेनरल एसेम्ब्लीको अध्यक्ष हुनलाई, तर त्यसको लागि हाम्रो तयारी नै पुगेको थिएन, त्यो गलत निर्णय थियो।
रेडियो कान्तिपुरले सलाम जिउँदो इतिहासलाई कार्यक्रम अन्तर्गत वरिष्ठ सङ्गीतकार एवं गायक सिके रसाइलीलाई सम्मान गरेको छ। प्रत्येक महिनाको अन्तिम शनिबार रेडियो कान्तिपुरले कला र सङ्गीत क्षेत्रमा लामो समय योगदान गरेका अग्रणी व्यक्तित्वलाई सम्मान गर्दै आएको छ। यो महिना वरिष्ठ सङ्गीतकार एवं गायक रसाइलीलाई सम्मान गरिएको हो। पाकिस्तानमा जन्मिए पनि थाथलो भारतको सिलोङ हुँदै नेपाललाई कर्मभूमि बनाएका रसाइलीले 500 भन्दा बढी गीत गाएर नेपाली सङ्गीत क्षेत्रलाई अतुलनीय योगदान दिनुभएको छ। 84 वर्ष रसाइली सङ्गीत सिर्जनामा अहिले पनि तल्लीन हुनुहुन्छ। सलाम जिउँदो इतिहासलाई कार्यक्रममा रसाइलीसँग भलाकुसारीका साथै उहाँका गीतहरूमा लसता जोशी, सुरजकुमार थापा र भूगोल दाहाल सहितका गायक गायिकाले आवाज दिनुभएको थियो।
अब आर्थिक प्रसङ्ग। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले इजरायलमा कृषि र निर्माण सहितका क्षेत्रमा कामदार पठाउनका लागि गृहकार्य अघि बढाएको जनाएको छ। इजरायलमा नेपाली कामदार केयर गिभर बाहेक कृषि, निर्माण लगायत अन्य क्षेत्रमा लैजान प्रक्रिया सुरु गरिएको हो। कृषि प्रविधि हस्तान्तरण गर्ने, सिप विकास, भाषा तालिम, स्वास्थ्य परीक्षण लगायत अन्य क्षेत्रमा थप सिपयुक्त जनशक्ति पठाउने विषयमा इजरायली पक्षसँग छलफल सुरु गरिएको मन्त्रालयका सहायक प्रवक्ता बसन्त बहादुर बोहराले बताउनुभयो। यसैबीच मन्त्रालयले नेपाल र इजरायलबीच द्विपक्षीय श्रम सम्झौता अनुसार केयर गिभरका लागि छनौटमा परेका कामदारलाई पठाउन गृहकार्य गरिरहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण कोरियाका राष्ट्रपति युन सोक योल विरुद्ध महाअभियोगको प्रस्ताव संसदबाट पारित भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार दोस्रो पटक दर्ता भएको महाअभियोगको प्रस्तावको पक्षमा 204 मत र विपक्षमा 84 मत परेको थियो। सत्तापक्षका सांसदले समेत साथ दिएपछि महाअभियोगको प्रस्ताव पारित हुन चाहिने मत पुगेको हो। यसअघि ल्याइएको महाअभियोगको प्रस्तावमा आवश्यक संख्या जुट्न नसकेपछि राष्ट्रपति युन महाअभियोगबाट जोगिनु भएको थियो। महाअभियोगको प्रस्ताव पारित भएसँगै राष्ट्रपति युन निलम्बन हुनुभएको र प्रधानमन्त्री हान डक सुले कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी पाउनु भएको छ। राष्ट्रपति योलले डिसेम्बर 3 मा राष्ट्रहितका लागि भन्दै सैन्य कानुन लागू गरेको घोषणा गरेपछि दक्षिण कोरियामा तनाव सिर्जना भएको थियो। संसदले सो घोषणा अमान्य रहेको ठहर गरेपछि राष्ट्रपतिले 6 घण्टाका अन्तरालमा आफ्नो घोषणा फिर्ता लिनुभएको थियो।
अब खेल प्रसङ्ग। पोखरा एभेन्जर्स र विराटनगर किङ्सले नेपाल प्रिमियर लिग क्रिकेटको प्लेअफ खेल्ने सम्भावना समाप्त भएको छ। काठमाडौँ गोर्खासँग 6 विकेटले पराजित भएसँगै पोखराको प्लेअफ खेल्ने सम्भावना समाप्त भएको हो। त्यस्तै 6वटा खेल खेलेको विराटनगर तालिकाको छैटौं स्थानमा पुगेपछि प्लेअफ खेल्ने उसको सम्भावना समेत सकिएको हो। यसअघि लुम्बिनी लायन्स प्लेअफ समीकरणबाट बाहिरिसकेको छ। विराटनगरभन्दा माथि काठमाडौँ गोर्खाज पाँचौं र कर्णाली एक्स चौथो स्थानमा छन्। अङ्क तालिका अनुसार एनपीएलका लागि प्लेअफ खेल्ने 3 टोलीको भने अझै टुङ्गो लाग्न बाँकी छ। जनकपुर बोल्ट्स प्लेअफमा पुगिसक्दा सुदूरपश्चिम, चितवन राइनोज, कर्णाली एक्स र काठमाडौँ गोर्खाज अर्को चरणमा पुग्ने दौडमा छन्। आज भएको पहिलो खेलमा पोखरा एभेन्जर्समाथि विजयी भएसँगै काठमाडौँ गोर्खाजको प्लेअफ खेल्ने सम्भावना कायमै रहेको हो। पोखरा एभेन्जर्सले दिएको 139 रनको लक्ष्य काठमाडौँले 14 ओभर 1 बलमा 4 विकेटको क्षतिमा पूरा गर्यो। काठमाडौँका लागि स्टिफन स्केनाजीले सर्वाधिक 60 रन बनाए। माइकल लेभिटले 32, जेरार्ड इरास्मसले अभिजित 25 र भीम सार्कीले 22 रन बनाए। त्रिवी क्रिकेट मैदानमा पोखराले निर्धारित ओभरमा 8 विकेट गुमाएर 138 रन बनाएको थियो।
यसैबीच आजको दोस्रो खेलमा जनकपुर बोल्ट्स चितवन राइनोसँग 32 रनले पराजित भएको छ। जारी प्रतियोगितामा जनकपुरको यो दोस्रो हार हो भने चितवनको चौथो जित हो। त्रिवी क्रिकेट मैदानमा सुरुवाती ब्याटिङ गर्दै चितवनले दिएको 181 रनको लक्ष्य पछ्याउने क्रममा जनकपुर 18 ओभरमा अलआउट हुँदै 148 रनमा समेटियो। जनकपुरका लागि जेम्स निसमले सर्वाधिक 65 रन बनाए। 24 बल खेलेका उनले 6 छक्का र 5 चौकासहित 16 रन बनाएका हुन्। जारी एनपीएलमा सर्वाधिक छिटो 50 रन बनाउने कीर्तिमान उनै जेम्सको नाममा रह्यो। जनकपुरलाई सस्तैमा समेट्ने क्रममा चितवनका रिजन ढकाल, सोहिल तानभिर र कुशल मल्लले समान 2-2 विकेट लिए। प्रतियोगिता अन्तर्गत अब भोलि प्लेअफ समीकरणबाट बाहिरिसकेको विराटनगर किङ्सले काठमाडौँ गोर्खाजको सामना गर्दा पोखरा एभेन्जर्स र सुदूरपश्चिम रोयल्सबीच प्रतिस्पर्धा हुनेछ।
अन्त्यमा प्रमुख प्रसङ्ग पुनः एकपटक। अनलाइन मिडिया र सामाजिक सञ्जालले अराजकता र अनुशासनहीनता बढाएको सरकारको भनाई, सामाजिक सद्भाव बिथोल्ने प्रयास गरेको भन्दै सञ्चार मन्त्री गुरुङ तत्कालै नियमन गर्नुपर्ने पक्षमा। सगरमाथा क्षेत्रमा हेलिकप्टर उडान रोक्ने विषयमा सरकारी निकायबीच नै विवाद, पर्यटन क्षेत्र र राष्ट्रिय निकुञ्जमा पार्ने प्रभावलाई लिएर बहस। सत्तापक्षीय सांसदको समर्थनपछि दक्षिण कोरियाका राष्ट्रपति विरुद्धको महाअभियोग प्रस्ताव पारित, निलम्बन भएसँगै कार्यवाहक राष्ट्रपतिको जिम्मा प्रधानमन्त्रीलाई। र विराटनगर किङ्ग्स र पोखरा एभेन्जर्स एनपीएल क्रिकेटको प्लेअफ समीकरणबाट बाहिरिए, अर्को चरण पुग्ने 3 टोलीको टुङ्गो लाग्न बाँकी। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।